कपिलवस्तु क्रिकेट संघको जिल्ला अध्यक्षमा पुनः प्रकाश गैरे निर्विरोध निर्वाचित भएका छन्। संघको तौलिहवामा भएको चौथो साधारण सभा तथा अधिवेशनमा गैरेको अध्यक्षतामा 9 सदस्यीय समिति निर्विरोध रूपमा निर्वाचित भएको निर्वाचित समितिका संयोजक अमित श्रीवास्तवले बताउनुभयो। संघको उपाध्यक्षमा विश्वेन्द्र सिंह रावल, सचिवमा अजय शर्मा, कोषाध्यक्षमा पदमराज श्रेष्ठ, सदस्यहरूमा दिनेश हमाल, माया गेवाली, राजेश प्रताप शाक्य, चन्द्रकान्त शर्मा, ऋषिकेश श्रेष्ठ रहनु भएको छ। यता नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले अझै पनि धेरै जिल्लामा खेल मैदान नहुँदा क्रिकेट विकासमा समस्या भएको बताउनु भएको छ। उहाँले संघ 45 जिल्लामा विस्तार भए पनि अधिकांश जिल्लामा मैदान नहुँदा क्रिकेट विकासमा बाधा आएको उल्लेख गर्नुभयो। कपिलवस्तुको तौलिहवामा आयोजित कपिलवस्तु क्रिकेट संघको वार्षिक साधारण सभा तथा चौथो जिल्ला अधिवेशनको उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले क्रिकेटको विकासका लागि खेल पूर्वाधार विस्तार अपरिहार्य रहेको बताउनुभयो। उहाँले क्रिकेटको आकर्षण र लगाव निरन्तर बढे पनि धेरै जिल्लामा खेल मैदानको अभाव चुनौतीका रूपमा रहेको बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश क्रिकेट संघका अध्यक्ष विनयराज भण्डारीले कपिलवस्तुमा क्रिकेट खेल पहिलेदेखि नै लोकप्रिय रहेकोमा अहिले भने संघले स्रोत र साधनको अभावबीच पनि काम अघि बढाएको बताउनुभयो। रूपन्देही क्रिकेट संघका सदस्य प्रशान्त विक्रम मल्लले मैदान बिना क्रिकेटको विकास र विस्तार सम्भव नहुने बताउनुभयो। कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले 2057 सालमै जय ट्रफी जितेर देशमा नाम कमाएका कपिलवस्तुमा क्रिकेटको क्रेज बढेको बताउनुभयो। उहाँले आफ्नो पालिकाले क्रिकेटका लागि लगानी गरे पनि ठूलो लगानीका लागि प्रदेश र संघ सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। कपिलवस्तु क्रिकेट संघ अध्यक्ष प्रकाश गैरेले जिल्लामा क्रिकेट खेल मैदानका लागि सबैको पहल आवश्यक रहेको बताउनुभयो। कार्यक्रम संघका जिल्ला अध्यक्ष गैरेको अध्यक्षता, माया गेवालीको सञ्चालन र कोषाध्यक्ष पदमराज श्रेष्ठको स्वागत मन्तव्यमा भएको थियो।